अब माओवादीको भविष्य धरापमा पर्दैछ भन्ने खालको एक किसिमको बहस पनि छेडिँदैछ समाजमा, त्यो म्यासेज पनि जाँदैछ बाहिर। तपाईँहरू कतिको आत्मबल छ तपाईँहरूमा अहिले?
अब यो पनि तपाईँले भन्नुभयो जस्तै माओवादी बरु सरकारमा गएर कमजोर भयो। हेर्नुहोस्, माओवादी सरकारमा गएर कमजोर भयो।
ए, सरकारमा गएर चाहिँ कमजोर भयो। सरकारमा गएर चाहिँ कमजोर भयो भन्नुको अर्थ चाहिँ फेरि उता के गरिस् मङ्गलले आफ्नै ढङ्गले भन्ने हिसाबले होला नि त फेरि।
अलिक बढी चाहिँ सरकारमा जाँदाखेरि अलिक बढी हामी सरकारमा केन्द्रित भयौँ, पार्टीभन्दा नि सरकारको काममा बढी ध्यान दिने।
तर एमाले र काङ्ग्रेसले अब संविधान संशोधन गर्ने, यो चाहिँ संहिताको प्रणालीलाई पनि चेन्ज गर्ने र विभिन्न उसले चाहिँ विभिन्न अगाडि मोडलहरू अगाडि ल्याएको छ। यसमा तपाईँहरूको के छ?
अब यो नाच्न नजान्ने आँगन टेढो भने जस्तो मलाई महसुस भएको छ।
बङ्गलादेशको स्थिति हेर्दाखेरि अब नेपालमा पनि त्यस्तै हुँदैछ भन्ने खालको बहस पनि आइरहेछ, यसमा के भन्नुहुन्छ तपाईँ?
अब बङ्गलादेशको यस्तो अब कुनै उद्देश्यविहीन चाहिँ भिडभाडले त कहीँ पनि पुर्याउँदैन। उद्देश्यविहीन भिडभाडले लाने भनेको अराजकतातिर हो। यो फिल्मपछि युवा पुस्तामा पक्कै पनि यस प्रकारका घटनाहरूलाई युवाको रूपमा नियन्त्रण गर्नुको निम्ति यो फिल्ममा व्यक्त भएका कुरा पक्कै पनि चाहिँ सुनेर आफूलाई चाहिँ ब्याक हटाउनेछ। मलाई दिएको भूमिका छोटो भूमिका थियो, त्यो भूमिकामा संसदभित्र कानुन बनाउनुको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पार्टमा एउटा क्लिकको रूपमा चाहिँ मलाई प्रस्तुत गरेको मैले बुझेको थिएँ।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो छोटो मिठो कुराकानीमा विशेष गरेर आज हामी चलचित्र नमेटिने घाउ, जो अभिनेता रमित ढुङ्गाना ज्यूले निर्माण गर्नुभएको चलचित्र छ, यो विशेष रूपमा चाहिँ समसामयिक नेपालको सामाजिक घटनासँग आबद्ध रहेको चलचित्र चाँडै नै प्रदर्शनमा आउँदैछ। यस चलचित्रमा विभिन्न नेताद्वयहरूले पनि अभिनय गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माधव कुमार नेपालज्यू, साथसाथै देवेन्द्र पौडेलज्यू, ज्ञानेन्द्र शाहीज्यू लगायतका अन्य विभिन्न व्यक्तित्वहरूले पनि अभिनय गर्नुभएको छ। यो चलचित्रको विशेष गरेर चाहिँ कुराकानी गरिरहँदाखेरि एसिड पीडित महिलाहरूको जीवनीमा आधारित रहेर यो चलचित्र निर्माण गरिएको छ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ देवेन्द्र पौडेलज्यू, जो पूर्व मन्त्री समेत रहनु भएको छ, साथसाथै नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता पनि हुनुहुन्छ। उहाँ आज चाहिँ विशेष गरेर चाहिँ स्वराङ्कनको लागि यहाँ उपस्थित हुनुहुन्छ। विशेष गरेर चलचित्र सम्बन्धित हामी केही कुराहरू उहाँलाई गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि।
यो चलचित्रको बारेमा थोरै बताइदिनुहोस् न। विभिन्न नेताहरूले अभिनय गर्नुभएको छ, तपाईँ पनि यस चलचित्रमा हुनुहुन्छ, देखिँदै हुनुहुन्छ होइन? यो चलचित्रको मुख्य उद्देश्य के हो, कस्तो बनाएको छ र तपाईँको भूमिकाको बारेमा पनि।
अब मानिस भनेको प्राणी मध्येको सबैभन्दा सचेत प्राणी हो। सचेत प्राणीले पृथ्वीमा अरू जीवलाई समेत प्रेरणा दिन सक्नु पर्थ्यो। मानिस आफै अपराधी भयो भने मानिसले समाजलाई, राज्यलाई त कुरै छोडिदिउँ, पृथ्वीका अरू कतिपय अनुशासनमा आबद्ध गर्नुपर्ने विषयहरूलाई पनि केही पनि चाहिँ निकास दिन सक्दैन। त्यस कारणले कहिलेकाहीँ मानिसभित्रका कुरूपहरू, मानिसभित्रका विकृतिहरू, मानिसभित्रका अपराधीहरू जसले चाहिँ असल मानिस भएर पनि, सबै मानिस भएर पनि अपराध श्रृङ्खलामा आफूलाई प्रेरित गर्ने गर्छ, त्यसैलाई निरुत्साहित गर्नुको निम्ति, त्यो प्रवृत्तिलाई नियन्त्रण गर्नुको निम्ति, त्यो प्रवृत्तिलाई कानुनी प्रणालीभित्र ल्याउनुको निम्ति नमेटिने घाउहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ यो समाजमा भन्ने कुरा मैले महसुस गरेको छु। किनभने समाजलाई सचेतना दिनु, कलाकारिता र जस्ताको तस्तै प्रतिबिम्बन गरेर अभिनयद्वारा अपराधलाई नियन्त्रण गर्ने, गर्नुपर्ने कामहरूलाई सकारात्मक प्रस्तुत गर्ने, मानिसले गर्न नहुने कामलाई विभिन्न प्रकारका कानुनहरू, कतिपय उपायहरू अपनाएर मानिसलाई एउटा ठिक ट्र्याकमा हिँडाल्नको निम्ति यो चाहिँ फिल्मले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। हामीले निकै दुःखदायी पीडा, खास गरी निकै चाहिँ भरभराउँदा प्रतिभाशाली, प्रतिभावान चाहिँ हाम्रा कतिपय दिदीबहिनीहरू, खास गरी बहिनीहरूलाई त्यस प्रकारका घटनापछि के हुन्छ भन्ने कुराको पनि विवेक गुमाएका व्यक्तिहरूले बेला बखत एसिड आक्रमण गरेर उहाँहरूको जीवन बर्बाद गरेका कुराहरू समाजमा सुन्ने गर्छौँ। यो फिल्मपछि युवा पुस्तामा पक्कै पनि यस प्रकारका घटनाहरूलाई युवाको रूपमा नियन्त्रण गर्नुको निम्ति अपराधमा कहीँ न कहीँ प्रेरित हुने व्यक्तिले यो फिल्ममा व्यक्त भएका कुरा पक्कै पनि चाहिँ सुनेर आफूलाई चाहिँ ब्याक हटाउनेछ र समाजलाई यो प्रकारका घटनाहरू थप दोहोरिन नदिनुको निम्ति जागरण चाहिँ फैलाउनेछ भन्ने कुरा यो फिल्मपछि सहज रूपमा अनुमान गर्न सकिन्छ।
जागरण पनि फैलिनेछ भन्ने कुरा। यस फिल्ममा चाहिँ तपाईँको भूमिकाको विषयमा पनि चर्चाको विषय पनि बनाएको छ होइन? तपाईँ त्यो बेलाको अवस्थामा सांसद नै हुनुहुन्थ्यो क्यारे होइन? के हुनुहुन्थ्यो? सांसद नै हुनुहुन्थ्यो।
सांसद म अहिले पनि छु।
त्यो बेलाको विशेष गरेर चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँको पनि उहाँले जुन भूमिका खेल्नु भएको थियो रियल लाइफमा, त्यही खालका चाहिँ नि डायलगहरू प्रस्तुत गरिने, त्यही खालका चाहिँ देखिन्छ।
हजुरको पनि त्यही त होला नि होइन? तपाईँले जुन एउटा भूमिका खेल्नु भएको थियो त्यो आन्दोलनको क्रममा कानुनसित सम्बन्धित।
अब करिब करिब कानुनसित सम्बन्धित यो खास गरी पार्लियामेन्टभित्र, संसदभित्र यस प्रकारका अपराधलाई नियन्त्रण गर्नको निम्ति कडाभन्दा कडा कानुन बनाएर राज्यले चाहिँ कहीँ न कहीँ सुशासनको प्रत्याभूति दिलाउनुपर्छ भन्ने कुराको चाहिँ भूमिकामा कहीँ न कहीँ मलाई जोड्नु भएको मैले त्यति बेला फिलिङ गरेको थिएँ। अब फिल्मको सम्पूर्ण पार्ट नहेरिकन त अनुभूति गर्ने कुरा भएन, तर फेरि पनि मलाई दिएको भूमिका छोटो भूमिका थियो, त्यो भूमिकामा संसदभित्र कानुन बनाउनुको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पार्टमा एउटा क्लिकको रूपमा चाहिँ मलाई प्रस्तुत गरेको मैले बुझेको थिएँ।
भएन।
अब कति चाहिँ त्यो राम्रो हुन्छ हुँदैन त दर्शकले भन्ने कुरा हो,
दर्शकले भन्ने कुरा नै हो, जनताकै हातमा छ जे कुरा पनि भन्दैछु।
जनताको हातमा।
अब यो कतिपयको गुनासो छ क्या, जस्तो कि एसिड आक्रमण परेका महिलाहरू पीडितहरू जति पनि छन् त्यो बेला चाहिँ त्यो बेलाको सरकारले सबै उनीहरूको चाहिँ जिम्मेवारी लिने भनेर एक किसिमको घोषणा पनि गरेको थियो। तर त्यो कतिको व्यवहारमा कार्यान्वयन भएको छ अथवा अहिले एसिड पीडित महिलाहरू अथवा एसिड त्यो खालका चाहिँ नि जघन्य अपराध गर्ने जति पनि व्यक्तिहरू छन् उनीहरूलाई कारवाही गर्नका लागि चाहिँ दण्डनीय सजायहरू र चाहिँ त्यही अनुसारको कानुन चाहिँ एकदमै इम्प्लिमेन्टमा चाहिँ एकदमै कमी भएको छ भन्ने गुनासो पनि आउँछ क्या समाजमा त्यो कुराहरू।
अब यसमा तिनवटा कुरा महत्त्वपूर्ण छन्। पहिलो चाहिँ तत्काल उपचार, त्यसको निम्ति राज्यले त्यस्तो घटना घट्दा बित्तिकै जिम्मेवारी लिएर सम्पूर्ण खर्च बेहोर्नुपर्छ, त्यो कुरा अपूर्ण छ, हो त्यो अपूर्ण छ।
निःशुल्क उपचार हुनु पर्यो एउटा कुरा त।
दोस्रो चाहिँ अपराधीलाई तुरुन्त कारबाही, त्यो चाहिँ कारबाहीको कुरा पनि कतिपय कानुन नबन्दाखेरि अल्झेर बसेको छ। अपराधीलाई कडाभन्दा कडा सजाय, त्यो चाहिँ यस्तो प्रकृतिको सजाय हुनुपर्छ कि त्यो सम्झेर अपराध घटाउनेले अहिले मैले भने जस्तै पुनः अपराध गर्नको निम्ति प्रेरित नहोस्, त्यस प्रकारको कानुनको पनि अपूर्णता छ। अब तेस्रो चाहिँ उनीहरूको चाहिँ जीवनभरि गर्ने सहयोग, घटना घटिसकेर पीडितलाई राज्यको तर्फबाट क्षतिपूर्तिदेखि लिएर मैले उपचारको कुरा त गरिसकेँ, उनीहरूको सम्पूर्ण चाहिँ जीवनभरिको कतिपय जिम्मेवारी लिने कुरामा कतिपय कानुनका कारणले पनि मिलेको छैन।
क्षतिपूर्तिदेखि लिएर हरेक कुराहरू।
त्यो कुरा चाहिँ अब कानुन बनाउँदाखेरि सच्याउनुपर्छ भन्ने कुरा म दृढतापूर्वक राख्न चाहन्छु।
अब यो विषयमा त आगामी दिनहरूमा पनि हजुरले आवाज उठाउनुहुन्छ होला पक्कै पनि होइन, किनभने फिल्ममा पनि तपाईँ देखिराख्नु भएको छ र अहिले जुन हामीले कानुनका छिद्रहरू त्रुटिहरू अहिले बहस गरिरहेछौँ त्यो विषयमा पनि भविष्यबाट मात्रै सुध्रेला के आशावादी हुन सकिन्छ?
बिल्कुलै हामी उठाउँछौँ। यस प्रकारका घटनाहरू हामीले समाजमा कन्ट्रोलै गर्नुपर्ने हुन्छ। राज्यमा अधिकार प्राप्तिका कतिपय क्षेत्रहरूमा त संविधानले र कतिपय पछिल्लो प्रणालीमा व्यक्त भएको बोलेको पाउँछौँ, तर जनताका दैनिकी रूपमा घट्ने कतिपय घटनाहरू, ती घटनाहरूलाई नियन्त्रण गर्नको निम्ति, सुशासनको प्रत्याभूति प्रकट गर्नको निम्ति, अपराधलाई कहीँ न कहीँ चाहिँ न्यूनीकरण गर्नको निम्ति अझै पनि कतिपय कानुनहरू बनिसकेका छैनन्। त्यसो भएर सदनभित्र पनि, सदनभित्रका समितिमा पनि, अरू कतिपय डायलगहरूमा पनि, अन्तर्राष्ट्रिय फोरमहरूमा पनि यो विषयमा चाहिँ सशक्त कुरो उठाउने प्रतिबद्धता मैले फिल्ममा पनि व्यक्त गरेको थिएँ। म आदरणीय श्रोताहरूलाई तपाईँको यो छोटो प्रतिक्रियामा पनि म व्यक्त गर्न चाहन्छु।
जस्तो कि फिल्ममा एउटा महिला केन्द्रित बनेको छ यो फिल्म, महिला पीडितहरूलाई मात्रै देखाइएको छ भन्ने कुराबाट चाहिँ अलिकति त्यो बढी प्रचार भएको छ, तर भित्र बुझ्दाखेरि चाहिँ नि पुरुष पीडितहरू पनि रहेछन्, एसिडबाट पीडित हुनेहरू पुरुष पीडितहरू पनि छन्, तर पुरुषको विषयमा चाहिँ अलिकति कमै चर्चा परिचर्चा हुने गरेको यस्तो खालको पनि पाइन्छ। यो विषयमा तपाईँको के छ?
अब यो अपराध त कतै पनि घट्नुहुन्न, तैपनि भनिन्छ नि नेपाली उखान चाहिँ खुकुरीको चोट दाउरालाई अथवा चाहिँ अचानोलाई थाहा हुन्छ भन्ने जस्तो, खास गरी अचानो खुकुरीको चोट अचानोलाई थाहा हुन्छ भन्ने जस्तै सबैभन्दा बढी यो समाजमा महिला बढी पीडित छन्।
अचानकलाई
महिलाहरू चाहिँ आदिमकालदेखि नै उत्पीडनमा परेको र अहिलेसम्म पनि उत्पीडनमा रहेको हुँदाखेरि महिलाहरूको बारेमा आवाज बढी उठ्नुलाई न्यायसँग जायज नै हामीले सम्झिनुपर्छ। यसको अर्थ पुरुषमाथि अपराध हुनुपर्छ भन्ने मैले भन्न खोजेको होइन, तर फेरि पनि बढी घटना तपाईँले गणितमा चाहिँ देशभरिका लिएर हेर्नुभयो भने अन्य थुप्रै घटनाहरू चाहिँ बढी पीडामा चाहिँ महिलाहरू पर्ने भएको हुँदाखेरि महिलाको पक्षमा फिल्मले बोल्नु अहिलेको समय सान्दर्भिक विषय पनि मैले ठान्छु।
हो, एसिड मात्रै होइन अन्य अन्य घटनामा पनि। महिलाहरू पीडित भइरहेको कुरा तपाईँले भनिरहँदाखेरि चाहिँ हामीले चाहिँ नि विभिन्न प्रतिशतको चाहिँ नि अधिकारको कुरा गर्छौँ होइन, महिलालाई यति अधिकार, महिलालाई यस्तो उस्तो भनेर, तर त्यो कार्यान्वयनमा एकदमै फितलो पनि छ। र अहिलेकै सरकार गठनमा पनि तपाईँ देख्न सक्नुहुन्छ अथवा पार्टीभित्र पनि होइन, माओवादी मात्रै नभएर अन्य विभिन्न पार्टीभित्र पनि महिलाहरूको सहभागितामा चाहिँ एकदमै न्यून देखिन्छ।
यो पनि त होला फेरि व्यवहारमा चाहिँ हामीले एकतिर अर्को कथनी र करणीमा निकै नै फरक पाइरहेछ।
अब यो चाहिँ कतिपय हाम्रा सम्पूर्ण दस्तावेजहरू, क्रियाकलाप, गतिविधिहरू हेर्नुभयो भने माआबद्ध भएको ठाउँबाट महिलाहरूलाई हामीले सम्मान गर्ने गरेका छौँ र संविधानमा राज्यका कतिपय ठाउँहरूमा 33% महिलाहरूको उपस्थिति हुनुपर्छ। जस्तो सदनभित्रकै कुरा, राष्ट्रिय सभा होस् कि प्रतिनिधि सभा होस् कि क्याबिनेटमा त यति प्रतिशत भनेर लेखिएको छैन, लेखिएको भए सायद त्यहाँ पनि चाहिँ हुन्थ्यो, त्यो छुटेछ।
हो, छैन।
तर फेरि पनि महिलाहरूलाई प्रतिशत नै चाहिँ तोकेर उत्पीडनमा परेको समुदायलाई माथि ल्याएर बराबरी बनाउने जुन चाहिँ लक्ष्य आवाज लिएर हामीले आवाज उठायौँ त्यो जायज छ। र पार्टीको हिसाबले तपाईँले सोध्नुभयो भने 35% अनिवार्य बनाउने भन्ने हाम्रो केन्द्रीय समितिमा महिलाहरूको 35% सहभागिता ग्यारेन्टी गरेका छौँ। अहिले 35% महिलाहरू हुनुहुन्छ, व्यवहारमा नै हुनुहुन्छ।
व्यवहारमा पनि छ। अहिले जुन सरकार गठन भएको छ त्यसमा महिलाहरूको सहभागिता एकदमै कमजोर देखिन्छ, तपाईँको यसमा के छ?
अब त्यहाँ महिलाहरू त देखिनुभयो तर पुगेन, किनभने त्यसमा पनि म दृढतापूर्वक के भन्न चाहन्छु भनेदेखि हामीले हिजो आवाज उठाएको हुँदाखेरि सभामुख महिला हुन पाउनुभयो, राष्ट्रपति त्यसको चाहिँ प्रमुख पद हो महिला हुन पाउनुभयो, केही प्रतिशत चाहिँ महिलाहरू हुन पाउनुभयो, अब प्रधानमन्त्री हुन बाँकी छ। अहिले चाहिँ भर्खरै मुख्य सचिव पनि ब्युरोक्रेसीको सबभन्दा माथिल्लो टप ठाउँ भनेर मानिन्छ, त्यहाँ पनि महिला आउनुभएको छ। यसले के देखिन्छ भनेदेखि बिस्तारै बिस्तारै हाम्रो देशमा पनि महिलाहरूको उपस्थिति अलिकति अगाडि बढ्दै आएको छ। त्यसमा चाहिँ सबैभन्दा आवाज उठाउने हामीहरू नै हो। कसैले मानुन् या नमानुन्, अरूको दिमागमा यो थिएन। समावेशी, समानुपातिक, पहुँच प्रतिनिधित्व सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो यो राज्य व्यवस्था भनेर हामीले त्यति बेला भनेका थियौँ। त्यसैको निरन्तरतामा महिला, मधेसी, उत्पीडित, दलित, जनजाति यिनीहरूको चाहिँ औसत उपस्थिति राज्यका सबै ठाउँहरूमा हुनुपर्छ भनेर नै हामीले बुलन्द चाहिँ आवाज उठाएको हुँदाखेरि महिलाहरू त्यो ठाउँमा पुग्न सफल भएका
चलचित्र नमेटिने घाउ जस्तै विशेष गरेर चाहिँ पीडितहरूको समस्यालाई प्रतिबिम्ब गर्ने खालका चलचित्रहरू बन्नको लागि चाहिँ कतिको आवश्यक छ नेपाली समाजमा?
हौँ। धेरै नै आवश्यक छ, किनभने अहिले पनि औसत चाहिँ अधिकारका कुरा त हामीले सार्वजनिक रूपमा व्यक्त गऱ्यौँ, केही कानुनहरू बने, संविधान पनि बन्यो, तर अझै पनि जस्तो सम्पत्तिको बारेमा, अझै पनि छुवाछुतको बारेमा, अझै पनि उच्च निचोको बारेमा, अझै पनि महिलाहरूलाई हेर्ने बारेमा समाजमा अहिले पनि नकारात्मक दृष्टिकोण, सोचाइ र शैलीहरू छ। उपल्लो जातकोले तल्लो जातको चाहिँ दलितसँग, उपल्लो जातको पुरुष तल्लो जातको महिला दलितसँग प्रेम गरौँ भने अहिले पनि हाम्रो समाजमा धेरै ठाउँमा परिवारले पाच्यको रूपमा चाहिँ ग्रहण गर्दैन र पीडा भोगेर कि परिवारबाट निस्कानुपर्ने कि विदेश पलायन हुनुपर्ने यस्ता स्थितिहरू छन्। र हिजो कुनै कालखण्डमा वैचारिक वा राजनीतिक रूपमा प्रशिक्षित भएर त्यो गरेका रहेछन् भने पनि पछि कालान्तरमा कहीँ न कहीँ परिवारमा क्लेश पैदा भएको हामी पाउँछौँ। मैले यो कुरा किन जोड्न खोजेको भने अझै पनि महिलाहरूलाई अथवा उत्पीडित समुदाय सबैलाई हेर्ने चाहिँ तल्लो रूपमा चाहिँ ग्रहण गर्ने प्रचलन कायम नै छ। अहिले पनि संविधानले त भन्यो, तर आमा र बाउको चाहिँ कोखबाट छोरो र छोरी दुईटा मात्रै जन्मे अथवा त्यो चार पनि हुन सक्छन्, दुईटा मात्रै जन्मे भने जति छोरालाई सम्पत्तिको अधिकार हुन्छ त्यति चाहिँ छोरीलाई अहिले पनि हुन्न भन्न त हामीले भनेका छौँ। तर त्यस कारणले मैले यो कुरा किन राख्न खोजेको भने अझै पनि महिलाहरूलाई समाजमा बराबरी बनाउनको निम्ति थुप्रै चाहिँ कतिपय नियमहरू, कानुनहरू, ऐनहरू, संस्कारहरू, शैलीहरू हामीले फेर्नुपर्छ र पुरुष र महिला भनेका समाजका बराबरी हैसियत भएका एउटै चाहिँ तपाईँको प्रणालीमा अगाडि बढेका यात्रीहरू हुन्। त्यस कारणले एउटालाई होच्याएर न समाज, न राज्य, न परिवार अगाडि बढ्न सक्छ। त्यसो भएर समाजमा सुशासन कायम गर्नुको निम्ति, समाजलाई गतिशील बनाउनुको निम्ति, राज्यलाई अझ प्रभावकारी बनाउनुको निम्ति महिला र पुरुषको चाहिँ समान सहभागिता सँगै लिएर जानुपर्ने हुन्छ र त्यसको निम्ति अझै पनि कैयौँ कानुन प्रणालीहरू हामीले अगाडि बढाउनु पर्ने छ।
यो कानुन र प्रणालीकै कुरा गरिरहँदाखेरि अहिले चर्चाको विषय भनेको संविधान संशोधनको विषय हैन। यही संविधान संशोधनको विषयलाई लिएर सरकार पनि परिवर्तन भएको छ। तपाईँहरूले फरक मत राख्नु भएको छ यो विषयमा हैन, तर एमाले र काङ्ग्रेसले अब संविधान संशोधन गर्ने, यो चाहिँ संहिताको प्रणालीलाई पनि चेन्ज गर्ने र विभिन्न उसले चाहिँ विभिन्न अगाडि मोडलहरू अगाडि ल्याएको छ। यसमा तपाईँहरूको के छ?
अब यो नाच्न नजान्ने आँगन टेढो भने जस्तो मलाई महसुस भएको छ। संविधानले झन्डै झन्डै चाहिँ 40 भन्दा बढी मौलिक हकसित सम्बन्धितहरू कानुन बनाउने कुरा उल्लेख गरेको छ। ती कानुनहरू हामीले बनाएकै छैनौँ। अब कतिपय सङ्घीयतासित सम्बन्धित कुरा हामी अभ्यासमा पुगेकै छैनौँ। कतिपय चाहिँ जस्तो प्रहरी प्रशासनदेखि लिएर राज्यको कतिपय चाहिँ ब्युरोक्रेसीको चाहिँ एउटा तहलाई सम्बोधन गर्नेदेखि लिएर ती सबै कुरा चाहिँ सङ्घले नै लिएर बसेको अवस्था छ। प्रदेशमा हस्तान्तरण गर्ने गरी कानुन हामीले बनाएका छैनौँ, अहिले तपाईँले भन्नुभयो जस्तै चाहिँ उत्पीडित समुदाय र वर्गका कैयौँ कुराहरू कानुन बनाएर हल गर्ने भनेका छौँ, कानुन बनाएकै छैनौँ।
अधिकारै दिएको छैन।
अनि यो बेलामा अस्ति भर्खर ल्याएको चाहिँ संविधान कार्यान्वयन गरेर अगाडि बढ्ने कि संशोधन गर्ने, के विषयमा संशोधन गर्नु पर्यो, के विषयमा राम्रो भएन? मैले चाहिँ भन्न खोजेको के हो भने ढङ्ग नपुर्याउने, नगर्ने, अनि संविधानलाई दोष दिएर सबै संसारभरिको संविधान हेरेको हो नि हामीले, संविधानलाई सोधिदिएर के दोष दिएर संविधान संशोधन नगर्दा बिग्रेको भन्न मिल्छ र? त्यस कारणले संविधान असंशोधनीय विषय होइन, संशोधन गर्नुपर्छ। तर के विषयमा, के कारणले, के विषयमा गर्नु पर्यो? उहाँहरूले भन्नुभएको छ नि संविधान संशोधन, संविधान संशोधन मात्रै भन्नुभएको छ। के कारणले केमा गर्नु पर्यो, केले अप्ठ्यारो पार्यो, नेताहरूलाई काम गर्न, विकासका कुराहरू गर्न संविधानले कहाँ रोक्यो, प्रदेश सरकारलाई बलियो बनाउनको निम्ति कहाँ रोक्यो? तपाईँलाई भन्नुहुन्छ भनेदेखि हाम्रो पनि सहभागिता होला। छिनछिनमा चाहिँ तपाईँको एक वर्षमा 4वटा प्रत्यक्ष सरकार बनेका छन्, अनि संविधानले रोक्या हो कि हाम्रो कारणले रोक्यो? बरु त्यो कुरालाई कार्यान्वयन गर्नुको निम्ति सङ्घको चाहिँ सरकार तलमाथि हुँदा बित्तिकै प्रदेशको सरकार तलमाथि नहुने गरी त्यही दल दर्ता गर्ने, त्यही दल लड्ने, त्यही दलले चाहिँ त्यहाँ प्रतिनिधित्व गर्ने गरियो भनेदेखि त स्थायित्व हुन्छ नि। यस्ता विषयमा छलफल गर्न हामी सक्छौँ होइन। तर चाहिँ फेरि हिजो चाहिँ जनताले लडेर ल्याएका विषयहरू फर्काउने गरी संविधान संशोधन कुरा गरिएको भने हामीलाई मान्ने हुँदैन।
काङ्ग्रेसले त तपाईँको चाहिँ खर्चिलो भयो, अब सांसदको सङ्ख्या घटाउनुपर्छ भनिरहेको छ। यता एमाले चाहिँ निर्वाचन प्रणालीमा नै धेरै नै कुराहरू फेरबदल गर्नुपर्छ भनिरहेको छ। त्यो त सत्य कुरा नि त होला नि त्यो विषयमा हेर्दाखेरि फेरि।
अब यो पनि हिजो पनि अञ्चलाधीश कार्यालय थिए नि त 14वटा, अहिले त प्रदेश छन्। तपाईँले चाहिँ तुलना गरेर हेर्नुभयो भने हिजो 7 विकास क्षेत्र र चाहिँ 14 अञ्चलाधीश कार्यालय सहित 75 जिल्ला थिए। अञ्चलाधीश कार्यालयको चाहिँ खर्च कति थियो हिसाब थाहा छैन कतिपयलाई। अब अहिले त्यसको तुलनामा निर्वाचित जनप्रतिनिधि हुन्, सांसदको तलब धेरै ठुलो जाँदैन। अब राज्यको तर्फबाट प्रदेश प्रणालीमा गइसकेपछि, सङ्घीय प्रणालीमा गइसकेपछि कार्यालयहरू बनाउनेदेखि लिएर कर्मचारीहरू सेटिङ गर्नेदेखि लिएर कतिपय कुराहरू एक चरणमा खर्च भए, तर जहिलेसुकै त्यही भइरहन्छ भन्ने कुरा होइन। सेटिङ भइसकेपछि त्यो एउटा सिस्टममा आउँछ। त्यसो भएर चाहिँ दोष दिनेतिर भन्दा पनि प्राप्त गरेका उपलब्धिहरूलाई रक्षा गरेर समाजवाद भनेका छौँ नि हामीले, त्यहाँ पुग्नको निम्ति पो जानुपर्छ।
समाजवाद उन्मुख।
संविधान संशोधन भन्दा नि जनताको दैनिकी फेर्नु पर्यो। अब अरबौँ रुपियाँ भ्रष्टाचार भइरहेको छ, त्यता नियन्त्रण गर्नेतिर नलाग्ने, अनि संविधानलाई चाहिँ टोक्न थालियो भनेदेखि, टोक्न भनेको चाहिँ फेर्न, च्यात्न, बिथल्न थालियो भनेदेखि हामी कहाँ पुगौँला र? त्यसो भएर अहिलेको आवश्यकता भनेको सुशासनको प्रत्याभूति दिलाउने हो, राज्यले घोषित गरेका कुराहरू कार्यान्वयन गर्ने हो। खास गरी शिक्षा, स्वास्थ्य, रोजगार, खाद्यान्न, आवास जस्ता ठाउँहरूमा सरकारले निर्णय गरेर अगाडि बढ्ने र खानेपानी नपुगेका ठाउँमा चाहिँ खानेपानी पुर्याउने, बाटो नपुगेका ठाउँमा बाटो पुर्याउने, स्कुल नपुगेका ठाउँमा स्कुल पुर्याउने, जनतालाई स्वास्थ्यको ग्यारेन्टी गर्ने, यी विषयतिर पो ध्यान दिनुपर्ने हो त। यो भनेको संविधान रोकेको छैन नि, यी कुराहरू कार्यान्वयन गर्न त कार्यकारी निकायले निर्णय गरेर अगाडि बढ्न सक्छ नि। त्यसो भएर अहिले चाहिँ संविधान संशोधनको प्रसङ्गभन्दा पनि यी कुराहरू कार्यान्वयन गर्ने र राज्यलाई जिम्मेवार बनाउने बेला हो। हामीले जस्तो अहिले तपाईँले गर्नुभयो यही चाहिँ फिल्मसितै जोड्दाखेरि पनि 33% महिलाहरूलाई प्रतिनिधित्व त भन्यौँ, तर आर्मीमा भनेको छैन। अहिले तपाईँले सोध्नुभयो क्याबिनेटमा हामीले भनेको छैनौँ, यता पो जानुपर्छ त। अब प्रतिनिधित्व गराउने कुरा त्यता पो जानुपर्छ, उनको सिट सुरक्षित दिन्छ। अनि जहाँ जहाँ हार्ने हो त्यहाँ त्यहाँ महिलालाई उठाउने, जहाँ जहाँ जित्ने हो त्यहाँ सक्षम पुरुष गएर उठ्ने, अनि जहाँ जहाँ हार्ने त्यहाँ महिलालाई उठाउने। धन्न 33% लेखिएको हुँदाखेरि चाहिँ 33% प्रत्यक्षबाट पुगेन भने अनि समानुपातिकमा हालेर भए पनि त्यो गणित पुगेको छ, अरू नपुगेका ठाउँमा पुर्याउनेतिर पो हामी लाग्नुपर्छ त। त्यसो गरियो भनेदेखि हामी अगाडि बढ्न सक्छौँ।
जस्तो कि एमाले र काङ्ग्रेस मिलिसकेपछि अब स्थायित्व हुन्छ, अब माओवादीको भविष्य धरापमा पर्दैछ भन्ने खालको एक किसिमको बहस पनि छेडिँदैछ समाजमा, त्यो म्यासेज पनि जाँदैछ बाहिर। तपाईँहरू कतिको आत्मबल छ तपाईँहरूमा अहिले?
अब यो पनि तपाईँले भन्नुभयो जस्तै माओवादी बरु सरकारमा गएर कमजोर भयो। हेर्नुहोस्, माओवादी सरकारमा गएर कमजोर भयो।
ए, सरकारमा गएर चाहिँ कमजोर भयो।
माओवादीलाई आफै चाहिँ तपाईँले समीक्षा गरेर हेर्नुहुन्छ भने जति बेला सरकारमा थिएन, सरकारको भूमिकामा थिएन, जनतामा थियो, माओवादी बलियो थियो। जति बेलादेखि चाहिँ माओवादी सरकारमा जान थाल्यो, जति बेलादेखि सरकारको कहीँ न कहीँ भूमिका रहन थाल्यो, विभिन्न असन्तुष्टि, टुटफुट र चाहिँ चक्करहरू बेहोर्नु पर्यो। त्यस कारणले यो सरकारमा हुनु नहुनुले निर्णायक भूमिका निर्वाह गर्दैन। पार्टीलाई जनताको बिचमा लैजाने, जनतामा जाने, आफू सचिने, हिजो गरेका प्रतिबद्धताहरू अहिलेको बदलिएको परिस्थिति अनुसार हिजो पैदल हिँड्यो आज पैदल हिँड्नुपर्छ भन्ने कुरा होइन, कतिपयले त्यो कुरा नै गर्न खोज्छन्। अहिलेको परिस्थिति अनुसार जनतामै जोडिएर जाने कुरामा आफूलाई सुधार गर्यो भने सरकारमा हुँदा मात्रै बलियो हुने, नहुँदा बलियो नहुने भन्ने प्रश्न उठ्दैन। सरकारमा हुनुहुन्थ्यो नि त रविजीहरूको पार्टी आउनुभयो नि त, जनताले विश्वास गरेपछि त हुँदो रहेछ त।
बालेन शाहको कुनै पार्टी थिएन, छैन अहिले पनि, उहाँलाई जनताले जे दिलाए। त्यस कारणले मुख्य प्रश्न जनताप्रति फर्किन सक्यो भने पार्टी बलियो हुन्छ, जनताप्रति फर्किन सकेन भनेदेखि पार्टी कमजोर हुन्छ। माओवादी सच्चिनुपर्ने ठाउँ त्यहीँनिर हो।
अब जनताप्रति फर्किनुहुन्छ तपाईँहरू?
अब जनताप्रति फर्किने भनेका छौँ।
त्यो सरकारमा गएर चाहिँ कमजोर भयो भन्नुको अर्थ चाहिँ फेरि उता के गरिस् मङ्गलले आफ्नै ढङ्गले भन्ने हिसाबले होला नि त फेरि।
अलिक बढी चाहिँ सरकारमा जाँदाखेरि अलिक बढी हामी सरकारमा केन्द्रित भयौँ, पार्टीभन्दा नि सरकारको काममा बढी ध्यान दिने, सबै नेताहरू चाहिँ सरकारको काम र चाहिँ प्राप्तिको निम्ति दौडधुप गर्ने, जनतातिर फर्किने कुरा कम भयो। यद्यपि तपाईँले तुलना गरेर हेर्नुभयो भने माओवादी सहभागी हुँदाखेरिको सरकारको पनि समीक्षा गर्नुहोला, गर्न हामी चाहन्छौँ। गल्ती कमजोरी गरेका कुराको हामी जिम्मेवारी लिन्छौँ, तर तुलनात्मक रूपमा जोगिएर निस्कने माओवादी छ। तुलनात्मक रूपमा जोगिएर ठुल्ठुला काण्डमा जतिसुकै मान्छेले चर्चा कुरा गरे पनि अलिअलि गाडी चढे, अलिअलि चाहिँ खर्च फर्च गरे, अलिअलि कोट लाए भन्ने आलोचना त छ, तर फेरि पनि सरकारमा गएर आफ्नै पार्टीकै पनि कोही छौ भने अहिलेको चाहिँ योभन्दा पहिलेको निवर्तमान सरकार प्रधानमन्त्रीले कोही हुनुहुन्छ पार्टीभित्र गल्ती गरेको भनेदेखि तपाईँहरूले कसैले जोगाउन सक्दैन, तपाईँहरू चाहिँ कानुनको दायराभित्र उभिनुपर्छ, खुल्ला रूपमा प्रष्ट रूपमा भनेर जेल जानको निम्ति छानबिनको निम्ति तयार हुन अपिल गर्ने पार्टी छ र अरू कोही?
छँदैछ।
हाम्रो पार्टीले त गर्यो नि, त्यो कुरा चाहिँ जनतालाई भन्न बाँकी छ। नभन्दाखेरि पनि कतिपय चाहिँ बिग्रेको छ।
बङ्गलादेशको स्थिति हेर्दाखेरि अब नेपालमा पनि त्यस्तै हुँदैछ भन्ने खालको बहस पनि आइरहेछ, यसमा के भन्नुहुन्छ तपाईँ?
अब बङ्गलादेशको यस्तो अब कुनै उद्देश्यविहीन चाहिँ भिडभाडले त कहीँ पनि पुर्याउँदैन। उद्देश्यविहीन भिडभाडले लाने भनेको अराजकतातिर हो। अब बङ्गलादेशको फरक पृष्ठभूमिबाट विद्यार्थी आन्दोलनबाट त्यो स्थिति आएको हो। अब यहाँ सचेत उद्देश्यसहित के गर्नको निम्ति चाहिँ हामीले जनतालाई अपिल गर्दैछौँ भन्ने कुरा प्रश्न नभइकन रिसले नेताहरूले भ्रष्टाचार गरेर नेताहरूले गए, पार्टीहरू सच्चिएनन् भनेर पदमा गएका मान्छेलाई अराजक तरिकाले प्रोभोक गरेर त्यस्तो स्थिति मैले सामाजिक सञ्जालमा हेरिरहेको छु, त्यस्तो स्थिति आउला है, भाग्न तयार हौ भनेर भनेका छन्। अनि त्यसले जिम्मा कसले लिने त? यो दलीय प्रणालीमा दलहरू नै असफल भयो भनेदेखि त कसले जिम्मा लिन्छ? भिडले त जिम्मा लिन सक्दैन, होइन? भिड भनेको भिड हो, जनता भनेको नागरिकहरू हुन्, होइन? नागरिकहरू कुनै खास उद्देश्यको निम्ति चाहिँ जुलुसमा आए पनि भिड होइन त्यो, त्यसले एउटा परिवर्तन ल्याउन सक्छ। अब स्वस्फूर्त चाहिँ त्यत्तिकै अराजक रूपमा आयो भनेदेखि त्यसले निष्कर्षमा पुर्याउँदैन। त्यस कारण उद्देश्यसहित चाहिँ जनतालाई अपिल गरेर राज्य प्रणाली फेर्नको निम्ति अब हामीले भनेको समाजवाद, समाजवाद भनेको जनताको पक्षमा हुनु पर्यो। त्यहाँ पुर्याउनको निम्ति त्यस प्रकारका घटनाहरू जनताले यो प्रणाली चाहियो भनेर माग गर्छन् भनेदेखि पार्टीहरू त्यहाँ करेक्सन हुनुपर्छ, रिसले हुने होइन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ समयको लागि।
धन्यवाद, यहाँले पनि केही भनाइहरू राख्ने अवसर दिनुभयो, म आभार व्यक्त गर्न चाहन्छु।
हस् दर्शकवृन्द, छोटो मिठो कुराकानीमा आज हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री देवेन्द्र पौडेल। विशेष गरेर उहाँसँग हामीले समसामयिक विषयवस्तु र अहिले चल्न लागेको, रिलिज हुन लागेको चलचित्र नमेटिने घाउको बारेमा चर्चा गऱ्यौँ। अझलाई हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। नमस्कार।